दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन बुद्ध पूर्णिमाको बारेमा चर्चा हुनेछ। वैशाख शुक्ल पक्षमा पर्ने बुद्ध पूर्णिमा यसपालि कहिले परेका छन् त, कति गते परेका छन् त? वैशाख उसो त 2082 सालको यो नयाँ वर्ष लागे सँगसँगै वैशाख महिनाको 29 गतेका दिनमा बुद्ध पूर्णिमाको दिन रहेको छ। बुद्ध पूर्णिमा पनि भनिन्छ र साथसाथमा पूर्णिमा पनि भनिन्छ, साथसाथमा चण्डी पूर्णिमा पनि भनिन्छ। सज्जनवृन्द, यो एक प्रकारको महापर्व पनि हो। अझ बुद्ध धर्मावलम्बीहरूका लागि मात्रै नभइकन यो त समस्त तपाईँको चाहिँ सनातन धर्मीहरूका लागि पनि, जो भगवान विष्णुकै अवतार हुनुहुन्छ, भगवान नारायणकै अवतार हुनुहुन्छ, बुद्ध भगवान जो नवौं अवतारका रूपमा यो धरामा प्रकट हुनुभएको थियो। प्राकट्य दिवस भगवान बुद्धको, जसलाई शान्तिका अग्रदूत पनि भनिन्छ। त यहाँनिर बुद्ध भगवानको यस्तो पावन दिन रहेको छ। साथसाथमा चण्डी पूर्णिमा, भगवती चण्डिकाको पूजा गर्ने दिन पनि रहेको छ। साथसाथमा यसै दिनमा गोरखनाथ जयन्ती पनि पर्न गइराखेको छ। यो महासंयोग हो सज्जनवृन्द, यो शुभ संयोग हो। यस दिनमा गरिएका प्रत्येक शुभ कर्मले शुभ फल त अवश्य नै दिन्छन् र साथसाथमा अनन्त गुणा पुण्यको फल पनि प्राप्ति हुन्छ। जो जनहरू यस दिनमा पवित्र रहिकन भगवानका नामहरूलाई उच्चारण गर्दछन् ती जन धन्य हुन् सज्जनवृन्द। जसले यस दिनमा पुण्य कर्म गर्दछन् ती जन धन्य हुन् भनेर भनिएको छ। साथसाथमा विशेष गरिकन भगवान कूर्म अवतार यानि कछुवाको अवतारमा प्राकट्य भएको दिन पनि रहेको छ भगवान नारायण। त यति धेरै महत्त्व बोकेको दिन रहेको छ। यस दिनमा नभुलिकन गर्नुहोला यी कार्यहरू सज्जनवृन्द। हजुरहरूले जसै गर्नुहोला, हजुरहरूको जसको काम बनेको छैन, जसलाई तपाईँको चाहिँ विविध प्रकारका समस्याहरूले घेरिएको छ, यहाँनिर भगवानको कृपा अवश्य पनि हुनेछ ती जनहरूले यी कार्यहरू गरेका खण्डमा सज्जन। त पूर्णिमाको शुभ दिन शुक्ल पक्षको होला। हेर्नुहोस्, यस दिनमा त रोहिणी सहित माता रोहिणी सहित चन्द्र देवताको आराधना गर्ने दिन, बडा पुण्यको दिन रहेको छ, अत्यन्त पावन दिन। यस्तो दिन सधैँ आउँदैन सज्जनवृन्द, यो वर्षमा एक दिन हो। पूर्णिमा त आउँछन्, तर बुद्ध पूर्णिमा वर्षमा एक दिन आउने गर्दछन्। त यस्तो पावन, यस्तो महाशक्तिशाली, महासंयोगले युक्त दिन यो वर्षको बुद्ध पूर्णिमा रहेको छ। त यस दिनमा हजुरहरूले विशेष गरिकन यी कर्महरू गर्नुहोला, अत्यन्त लाभकारक हुनेछ, भाग्यमा उदय हुनेछ, शुभकारक स्थितिहरू रहनेछ, नबनेका कामहरू पनि बन्नेछन् यस दिनको पुण्य फलको प्रतापले सज्जन। त पूर्णिमाको दिन रहेको छ र साथसाथमा वैशाख 29 गते सोमबार पर्न गइराखेको छ। अर्को शुभ कुरालाई हेर्नुहोस्, सोमबारको शुभ संयोग परेको छ। यस दिनमा जति पनि बुद्ध भगवानका मन्दिरहरू छन् ती मन्दिरहरूमा बडा दिव्यताका साथमा, भव्यताका साथमा, सभ्यताका साथमा पूजा अर्चनाहरू हुने गर्दछ र साथसाथमा दीप दान पनि गर्दछन् कैयौँ भक्तहरूले सज्जनवृन्द। त यो पावन समयमा विशेष गरिकन यो कोटी गुणा फल दिने दिन रहेको छ। एक फल होइन, कोटी करोडौँ गुणा फल मिल्दछ सज्जनवृन्द यस दिनमा गरिएको पुण्यको प्रतापले। आउनुहोस्, बिहानबाट साँझसम्म के के गर्नुपर्दछ, के के गर्ने, मैले त्यसको विषयमा चर्चा गर्नेछु आजको कार्यक्रममा। यी 5 कर्म अनिवार्य गर्नु जसले भाग्यको उदय हुनेछ, सोचे आँटेका कार्यहरूमा सफलता मिल्नेछ जो बुद्ध पूर्णिमाको शुभ पावन दिनमा सज्जनवृन्द। जय बोलो बुद्ध भगवानको जय हो। सबैले जय जयकार लगाइदिनु होला। र साथमा यस दिनमा नुहाई धुवाई स्नान पवित्रतापूर्ण तरिकाले बिहानैदेखि हजुरहरूले पवित्र रहनुहोला। आफ्ना घरका पाञ्चायन देवतालाई विशेष पूजा अर्चना गर्नुहोला र साथसाथमा आफ्नो नित्य गरिने पूजा, जप, पूजा पाठ, चिन्तन जे छ सबै कर्म गर्नुहोला। नुहाई धुवाई स्नान गर्नु, पवित्र रहनु, भगवान बुद्धलाई स्मरण गर्नु। भगवान बुद्धलाई स्मरण गरिसके पश्चात नारायणलाई स्मरण गर्नु, नारायणलाई पनि सँगसँगमा स्मरण गरेर स्नान आदि कर्महरू गर्नु र भगवान सूर्यनारायणलाई अर्घ अर्पण जरुर गर्नु। किनकि यो महिना जुन वैशाख महिनामा वैशाख स्नानको फल जति महत्त्व छ सज्जनवृन्द, त यो वैशाख स्नानको जुन पावन हामीले तपाईँको चाहिँ दिनहरू अगाडि व्यतीत गर्दै आयौँ, यानि स्नान आदि कर्म, वैशाख महात्म्य कथाको श्रवण, यो भनेको दुर्लभ चिज हो, दुर्लभ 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 चिज रहेको छ। त यस्तो पावन यस दिनमा खासमा तपाईँको चाहिँ साङ्गेता गर्ने दिन पनि रहेको छ। विशेष गरिकन वैशाख स्नानको है अन्तिम अन्तिम घडी पनि रहनेछ र साथमा विशेष गरिकन 40 घडी 45 पलाको पूर्णिमा तिथि रहनेछन् यस दिनमा। र रात्रिको झन्डै झन्डै 9:30 पछाडिको समय 9 बजेर 37 मिनटसम्मको समय हामीलाई प्राप्ति भएको छ। त दर्शकवृन्द, यस दिनमा विशेष गरिकन बिहानैदेखि मैले अघि भने नुहाउने, स्नान गर्ने, पवित्र रहने र साथसाथमा हजुरहरूले नयाँ वस्त्र लगाउन पनि सक्नुहुन्छ र साथमा पुरानै वस्त्र छ भने पनि जो धोएको सफा सुग्घर रहेको छ त्यस्तो प्रकारको वस्त्र धारण गर्नु। सकभर यस दिनमा कालो वस्त्र नलगाउनु र धेरै रातो वस्त्र पनि नलगाउनु यस दिनमा है, किनकि पूर्णिमाको दिन रहेको छ। हजुरहरूले श्वेत वस्त्र पनि धारण गर्न सक्नुहुन्छ या श्वेत मिक्सिङ वस्त्र पनि धारण गर्न सक्नुहुन्छ या हल्का शान्तिप्रदक वस्त्र हजुरले धारण गर्न सक्नुहुन्छ कपडा। र साथसाथमा विशेष गरिकन भगवानको आफ्ना पाञ्चायन देवतालाई पूजा गरिसके पश्चात दीप कलश गणेश पूजा गर्न सक्नुहुन्छ। र साथसाथमा हजुरहरूले यसपछि चाहिँ बुद्ध भगवानको दर्शन, बुद्ध भगवानको तपाईँको चाहिँ पूजा अर्चना पनि गर्न सक्नुहुन्छ या बुद्ध धर्मको बुद्ध भगवानको मन्दिरमा दीपहरू पनि जलाउन सकिन्छ। यस दिन पवित्र पावन दिन रहेको छ। साथसाथमा चण्डी पूर्णिमा पनि रहेको छ। देवी भगवती माताको पूजा आराधना, चण्डी पाठ हैन, देवीका सहस्र नामहरूको गायन। सहस्र नाम भन्नाले यहाँनिर तपाईँको चाहिँ हजारौं नामहरू, जो भगवती माताका हजारौं नामहरू अति नै पवित्र पावन रहेका छन् सज्जनवृन्द। उसो त प्रत्येक देवी देवताका हजारौं नामहरू हुने गर्दछन्, सहस्र नामहरू हुने गर्दछन्, एक नाम होइन, देवी देवताका सहस्र नाम हुन्छन् सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन हजुरहरूले सहस्र नामको अर्चना पूजा पाठ पनि गर्न सक्नुहुन्छ। यो पहिलो काम भयो। र साथसाथमा दोस्रो रहेको छ विशेष गरिकन भनेको यस दिनमा दीप जलाउनु। देवीको मन्दिरमा, बुद्ध भगवानको मन्दिरमा दीप जलाउनाले सदैव सुख शान्तिमा अभिवृद्धि भइराख्दछ। घर परिवारमा क्लेशको वातावरण रहँदैन, सदैव सुख समृद्धिमा वृद्धि हुन्छ, धन लक्ष्मीको कृपा हुने गर्दछ घर गृहमा सज्जनवृन्द। त यसरीकन विशेष गरिकन अर्को रहेको छ, मैले तेस्रो नम्बरमा गरिने कर्म बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। हजुरहरूले यस दिनमा सर्वतादि या जलै भए पनि तपाईँको चाहिँ हजुरहरूले विशेष गरिकन जो जनहरू तपाईँको चाहिँ असहाय अपाङ्गता भएका या तपाईँको मठ मन्दिरमा गुरु बटुक जनहरूलाई पनि हजुरहरूले सर्बत पानी तपाईँको चाहिँ खिलाउन सक्नुहुन्छ। यसले पनि सदैव भगवानको कृपा साक्षात नारायण तपाईँको चाहिँ प्रसन्न हुने गर्दछन् भनिन्छ। त यहाँनिर विशेष गरिकन यस दिनमा दान पुण्यादि कर्महरू पनि गर्नु, अर्को कर्म है। दान पुण्यादि चाहे अन्नदान होस्, चाहे कुनै पनि दान दक्षिणा होस्, हजुरहरूले विशेष गरिकन भनेको गर्न सक्नुहुन्छ। देवालयहरूमा, मठ मन्दिरहरूमा दीपदानदेखि लिएर पूजा अर्चनादेखि लिएर भगवानलाई फुलको मालादेखि लिएर फुलहरूदेखि लिएर हर आफूसँग भएको चिज अर्पण गर्ने हो सज्जनवृन्द। नभएको चिज त कहाँबाट खोजेर ल्याउने हो? भगवान भक्तको प्रिय हुनुहुन्छ, भक्तका प्रिय भगवान, भगवानका प्रिय भक्त छन् सज्जनवृन्द यहाँनिर। त हाम्रो मनले शुद्धताले तपाईँको चाहिँ अर्पण गरेको थोरै जल पनि भगवानले ग्रहण गर्नुहुन्छ अरे। त जल अर्पण गर्ने भन्दैमा तपाईँको चाहिँ भगवानले घटघटी आएर तपाईँले खाने होइन। हजुरको श्रद्धा, हजुरको विश्वास है, त्यो ठुलो कुरा हो। कतिको प्रेम छ सज्जनवृन्द भक्त र भगवान, भगवान र भक्तमा, त्यो धेरै नै महत्त्व राख्दछ। त्यो भएका कारणले हजुरहरूले विशेष गरिकन यस दिनमा सकिन्छ भने बिल्वपत्रको वृक्ष या पिपलको वृक्षमा दीप जलाउनु अति नै राम्रो हुन्छ है, अति नै राम्रो, अति नै शुभ। कैयौँ जन्मका तपाईँको चाहिँ पापहरू नष्ट भएर जान्छ।
बिल्वपत्र या जो देववृक्ष छन् यी वृक्षमा दीपदान गर्नाले, दीप जलाउनाले भाग्यको उदय हुने गर्दछ। कैयौँ जन्मका कोटि पापहरू पनि नष्ट हुन्छन् र कोटि पुण्यको उदय हुन्छ सज्जनवृन्द। यहाँनिर शुभकारक दिन रहेको छ अत्यन्त। यस दिनमा माछा मासु हत्या हिंसाबाट एकदम टाढा रहनु, सकिन्छ सधैँ टाढा रहनु। केही नसके पनि यो पूर्णिमाको दिन छ सज्जनवृन्द, सदैव तपाईँको चाहिँ नराम्रा कर्महरूमा रत भएका व्यक्तित्वहरूले चाहिँ सकभर त्याग दिनु अत्यन्त भाग्यशाली हुन्छ सज्जनवृन्द। जसले नराम्रो बाटोमा गएको व्यक्ति पनि यदि शुभ बाटोमा फर्किन्छ, यदि तपाईँको चाहिँ सही मार्गमा तपाईँको चाहिँ आउँछ भनेपछि उनीहरूका लागि सदैव भाग्यको उदय, भाग्यको ढोका खुल्ला हुन्छ अरे। त यो शुभ पावन दिन रहेको छ। यस दिनमा सकिन्छ भने नराम्रा भोजन नगर्नु, विशेष गरिकन मदिराजन्य चिजहरू, माछा मासुजन्य चिजहरू, यसबाट धेरै नै टाढा रहनु, हत्या हिंसादेखि लिएर हर चिजमा। अब कैयौँ ठाउँमा बलि दिने प्रचलन छ फेरि है, बलि दिने चलन छ। यो जिह्वाको तपाईँको चाहिँ स्वादको लागि बलि कहिल्यै नदिनु। अरूको प्राण हत्या गरेर भगवान खुसी कहिल्यै हुँदैनन् सज्जनवृन्द। यो शास्त्रमा लेखेको छ। अरूको हिंसा गरेर, अरूको हत्या गरेर कहिले पनि तपाईँको चाहिँ देवी देवताको पूजा हुँदैन। त विशेष गरिकन भनेको परिमार्जित गर्ने चिज हो, त्यहाँनिर सात्विक भावले पनि गर्न सकिन्छ। जुन यदि बलि अर्पण गर्नै छ, बलि दिनै छ भनेपछि त्यहाँनिर तपाईँको चाहिँ नरिवलको बलि पनि हामीले दिन सक्छौँ, कुपिण्डको बलि पनि दिन सक्छौँ, नरिवलको बलि पनि दिन सक्छौँ है। यी कुराहरूमा ख्याल राख्नुपर्छ। हत्या हिंसा यस दिनमा गरिएका यी भनेका जघन्य पाप हुन्छन् सज्जनवृन्द। कैयौँ कुल वंशसम्म यसले सताउँछ। भलै अहिले जिउवाको स्वादको लागि तपाईँको चाहिँ पनि कतिपयले तपाईँ चाहिँ काट मारहरू गर्ने गर्दछन्। त्यो स्थिति नरहोस् सज्जनवृन्द, त्यो स्थिति नआओस्, बिन्ती छ। जति सकिन्छ श्रद्धा भक्तिका साथमा नरिवलको बलि अर्पण गर्नुहोस्, यसमा केही पनि फरक भएन, यसमा हत्या हिंसा केही पनि छैन। नरिवलको बलि, नरिवलको भागल जे जे छ हजुरहरूले अर्पण गर्न सक्नुहुन्छ। र अरूको प्राण हिंसा गरेर धर्म प्राप्ति कहिल्यै पनि हुँदैन सज्जनवृन्द। त्यो त तामसिक भइहाल्यो, राक्षसी प्रवृत्ति भइहाल्यो सज्जनवृन्द। यो कुराहरू जानकारी रहोस्। र साथसाथमा यस दिनमा विशेष गरिकन भगवानका मन्दिरहरूमा दीपदान गर्नु, अर्घ तुलसीको मठमा अर्घ अर्पण गर्नु, भगवान सूर्यलाई अर्घ अर्पण गर्नु अति नै शुभ रहेको छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्।